आज बिहानको मौसम चाहिँ यस्तो छ है, हेर्नुहोस् है, पानी परिरहेको छ, ठुलो दर्के झरी होइन कि सिमसिम सिम परिरहेको छ। के भन्छ यसलाई, जुम्रे झरी हो के भन्छ नि, त्यस्तो एकदम असारमा लामो समयसम्म पर्ने पानी हुँदैन हो, त्यो टाइपको परिरहेछ अहिले। चराचुरुङ्गीको आवाजहरू छैन, धेरै कम थियो, छैन भन्दाखेरि नि। अघि बिहानैदेखि नि हुद्दा हुद्दा भएर बादलहरू उकालै उकालै लागिरहेछ। त्यहाँ हेर्नुहोस्, बिस्तारै हिँड्दैछ, एकदमै बिस्तारै क्या। आकाश चाहिँ यस्तो छ आज। सिमसिम पानीले आँगन भने भिजाएको छ यसरी। यो धुप्पीमा पनि शीतहरू यति मजाले बस्छ त, यो माकुराको जालमा अडिएर। हरेक कुराहरू क्या जान्ने चित्रकारले कोरेको क्यानभास जस्तो नि। आज पनि बिहान उठेर जाउँला हिँड्नु भनेको थियो, तर पानी झरीले गर्दा गइएन त। झरी भन्दा पनि यही सिमसिमे। सब्जी पाक्दैछ हाम्रोमा, बिहानको छाइसुई सुन्नुहुँदैछ होला, बत्ती छैन अघि रातिदेखि नै। ल ल ल ल ल ल ल ल। ल ल ल ल यसलाई उता राख्नुपर्छ। ल ल ल ल। हेलो, गुड मर्निङ साथीभाइ, इष्टमित्र। तपाईँहरूको दिन कस्तो प्रकारले सुरु गर्नुभयो आजको सन्डे? मेरो चाहिँ यो धुम्म दिन पानी परेकोले गर्दा एकदम दिगदारीपूर्ण प्रकारको दिन भयो, हुँदैछ, भयो होइन हुँदैछ। र अहिले भान्सा खाइसकेर यहाँ यो केही किताबहरू चाहिँ अस्ति पाएको किताबहरूलाई यहाँ थन्क्याउन ल्याएको, एकदम अस्ति पाएको, हिजो अस्ति पाएको तल राखेको छु मैले कि अस्ति नैको किताब हो, अर्को अस्तिको कुन प्रोग्राममा यहाँ जाँदाखेरि हो किताब पाएकोहरू चाहिँ मैले यहाँ ल्याएर राखिरहेको छु, ल्याएर राख्नलाई ल्याएको, पर क्या पसारो भयो रुममा कि। त्यसो भन्दाखेरि तपाईँहरूले यो किताब पढ्नुभएको बीएस नैपलको हाफ अ लाइफ भन्ने किताब हो यो है, यो उपन्यास हो भनौँ उहाँको। पढ्नुहोस् यस्तो किताबहरू अलिकति, त्यो के भन्छ पैसा नपरेको किताबहरू त्यस्तो अथवा राम्रो किताबहरू त्यसरी फोकटले पाइँदैन पनि, त्यस्तो हो। फोकटले पाइहाल्यो भने पनि राम्रो किताबहरू फोकटले पाइहाल्यो भने पनि पढिँदैन क्या, त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ याद गर्नुहोस् यो किताबहरू बीएस नैपलको। यदि तपाईँहरू फिक्सन राइटर हुनुहुन्छ भने चाहिँ बीएस नैपलको किताबहरू पढ्नुहोस्, ध्रुवचन्द्र गौतमको किताबहरू पढ्नुहोस्, उहाँले लेखेको किताबहरू है। तपाईँहरूले केही न केही नयाँ परिपाटीमा लेख्न सिक्नुहुन्छ, त्यसो भन्छु। त्यस्तो र अहिले कति भयो भन्दाखेरि 9 बज्न आँटिसकेको छ। र यो थन्को मुन्को गर्ने आज सन्डेको एउटा फेसबुकमा भिडियो हाल्नु मन लागिरहेको थियो अस्तिदेखि नै, अस्तिको दिनै हालेको हाल्नु त है, फेरि हाल्न मन लागिरहेको थियो। एउटाले मलाई सोधिरहेको थियो त, त्यो कुरा चाहिँ मैले भन्नुपर्ने थियो, उसलाई त मैले भनेँ, त्यो गरौँला भन्ने लागिरहेको थियो, अल्छी लागिरहेछ अहिले मलाई। जाँगर चलिहाल्यो भने गर्ने हो है। ल अब पानीको सिजन आयो, यो किताब चाहिँ यहाँ राख्दिनँ, फेरि टपक्कै टिपेर कुन सुइटाप लगाइदियो भने फेरि है अप्ठ्यारो हुन्छ नि, यताबाट राख्नुपर्छ यसलाई चाहिँ, यो साइडतिर क्या, यहाँ हेर्नुहोस् है, यतातिर राख्नुपर्छ। तर यो सबै यहाँनिर चाहिँ राखिदिउँ ल, यो सबै ताला लगाइरहेको छु त अहिले चाहिँ, केही दिन अगाडिदेखि ताला लगाएर राखेको छु। यसो गरेर मेरो आफ्नै हिस्ट्रीको किताब चाहिँ यहाँ छ जस्तो लागेको छैन है। अचकलाई नन्द वाल त दुईवटा कपी ल्याएर राखेँ, त्यो मेरै चाहिँ किताब यहाँ छ जस्तो लागेको छैन। ल अब चाहिँ घाम लाग्यो त, हेर्नुहोस् त, दामी प्रकारले घाम लागेको छ। अब चाहिँ सायदै गर्मी सुरु हुन्छ होला यो प्रकारले घाम लागेपछि चाहिँ। हो, मजाको भएको छ दिन। अहिले 11:30 भइसकेको छ। गाडी धुनुपर्ने हो कि के गर्नुपर्ने हो, पर्दैन होला धुनु, सफै छ जस्तो छ। दामी छ, यतिको त अलिअलि पुछपाछ गर्दा भइहाल्छ। त्यस्तो छ। हेर्नुहोस् त दिन पारी पारी पनि देख्यो त आज त। आकाशमा बादल हेर्नुहोस् न कति सुन्दर भएको छ आज त। आकाशमा हुँदा मात्रै राम्रो हो यस बादल चाहिँ नि, कोही बेला त बाटै ढाक्ने गरी लाग्दाखेरि चाहिँ क्या ड्राइभिङमा चाहिँ साह्रो प्रब्लम हुन्छ। अब चाहिँ बारी खन्दा पनि हुने रहेछ। यो हेर्नुहोस् न सुन्तला कहिले फल्दैन, एकैपल्ट फल्यो यसले जीवनमा कि त्यहीँ छैन। यो खालको जुन छ नि रग भुइँमा ओछ्याउने, यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली भन्नु मात्रै कि, तर त्यस्तो खासै चाहिँ नहुँदो रहेछ है, दाम पनि बेसी त्यस्तो हुँदो रहेछ। तल त्यो अदुवाबारी खन्नुपर्ने छ, खनेर चाहिँ त्यसको हेनतेन गर्नु छ ऊ तल क्या। के पलायो, झारै झार पुरै, के साह्रो झार हो। अब खनाइ गर्नुपर्छ, भात पचाउने मेलो। यो त्यो त खनेकै छ, यो चाहिँ खन्नु छ हौ, यो अलिअलि के हो, यसलाई चाहिँ खनिदिन्छु। यो काँटा ठुलो लिएर आएको छु त।
यहाँ हेर्नुहोस् है, सानो देवाल लगाइयो। तपाईँहरू माथि पनि सानो देवाल देख्नुहुन्छ नि तपाईँहरूले। यो पनि यसरी निक्लेको ढुङ्गाहरूलाई साइड लाएर देवाल लगाएको। यहाँ पनि लगाएको थिएँ, तर यहाँ मान्छे हिँड्न थालेर चाहिँ अहिले यो देवालहरू यहाँको चाहिँ भत्किरहेको छ अहिले। वास्तवमा यहाँ उहिले आजभन्दा 30 वर्ष अगाडि चाहिँ ढाड थियो, ठुलो ढाड, र यहाँनिर ठुलो ठुलो यस्तो माटो भएको ठाउँ भनेदेखि चाहिँ एक पाना अदुवा रोप्न मिल्ने चाहिँ थियो। हामीले र पनि यसरी यसलाई हामीले त्यहाँ रोप्दै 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 गयौँ र यत्रो वर्षमा चाहिँ कमसेकम यत्रो कान्ला चाहिँ यत्रो के हो गरा निक्लेको छ। यहाँ पनि गरा निक्लेको छ। यहाँ कैयौँ ढुङ्गाहरू थियो, कति कति थियो, त्यो त्यसरी निकालेको हो। अनि यहाँ पनि त्यस्तै थियो। यसरी नै यो पनि त्यसरी नै यो ढुङ्गा निक्लेको जति यहाँनिर लगाउँदै लगाउँदै यो गरा भएको छ अहिले सानो एउटा। अब एकदम पाखा ठाउँ हो नि त। पहिला चाहिँ मान्छेहरू यदि इनकेस यहाँ त अब जङ्गल थियो, यो त तल त हुन त यो बारी नै हो, जङ्गल थियो। यहाँ तल दाउरा घाँस गर्न जाँदाखेरि चाहिँ यो बाटो जाने गर्थ्यो। यहाँ यसरी ओह्रालो झरेर यहाँबाट चट्टै ओह्रालो जानु गएर यो क्लब घरदेखि उँधो जान्थ्यो। तर अहिले चाहिँ पोहोर परारसम्म पनि यही बाटो हिँड्थ्यो नि त। तर अहिले चाहिँ यहाँ अलिकति सजिलो देखेर होला कि क्लब घरमा सामान लिनु जानेहरू पनि यो बाटो जान थालेको छ अहिले चाहिँ। तिनीहरूले नै हो त्यो तलको देवालहरूको ढुङ्गा झारेको पनि। हुन चाहिँ यो बारी हाम्रो होइन कि, यो बारी चाहिँ यो पहिला जसकोबाट हामीले जमिन लिएको थियौँ नि, माथि ठुलो घर बुहारी भएको घर, त्यहाँबाट लिएको। तर उनीहरूको त्यो अंश बन्द गर्दाखेरि चाहिँ अहिले यहाँ हाम्रो पल्लोपट्टि छिमेकी भाइ, मेरै स्टुडेन्ट हो त्यो पनि, उसको बन्दामा परेको छ। र हामी त्यसरी हाम्रो त त्यो घरै मात्रै हो जमिन भनेको चाहिँ। तर म त्यो अब यो उहिले ढाँड थियो, अहिले तिनीहरूले केही भन्न पनि सक्दैन क्या, यस्तो कोट्याएर कोट्याएर यति बनाएको छ त। र तिनीहरूले केही पनि भन्दैन पनि, हामी तिनीहरूलाई केही पनि दिँदैन। यहाँ सागहरू पलायो भने अलिअलि सब्जी पलायो भने बाँडी खान्छौँ, त्यति मात्रै हो हाम्रो। के छ, के छ हौ म्याडमको हालचाल? खनियो है त्यति चाहिँ, उयो बाटो चाहिँ खनिनँ, त्यति खनिराखेँ, अब मल छैन, त्यति खनियो, अलिकति भए पनि मासु भात पचाइयो। त्यो पर पनि खन्नुपर्ने छ, आज नखनौँ होला है, आज नखन।
त्यो दिनु नि, त्यो खोर्सानी परतिरको प्लास्टिक माटो
के थियो? ए बाबा रे, कुन चाहिँ यो यो?
कम्ती चाहिँ हो, पल्लो होइन, बिचको।
अरे गाँठी, म उचाल्न सक्छु र? सक्दिनँ होला। यो जग्गा जुन छ नि, यसमा पनि ढुङ्गा निक्लेकोहरूलाई चाहिँ डिलडिलमा राखिदियो भनेदेखि हुन्थ्यो। मैले त्यहाँनिर अलि राख्न सुरु गरेको थिएँ पहिला, त्यहीँ त्यतिकै छोडिदिएको। हजुर के भन्नुभएको?
लडिगएको त
कुन चाहिँ हो यो?
लडिगएको कम्ती चाहिँ, त्यो ठुलो त सक्दैन, फाटि पो गएको।
अरे गाँठी,
फाट्छ है प्लास्टिक।
फाटोस् न
आमा के पलायो, म त फुल होला भनेर के हुन्छ
लु। सुप हो त, सुकेर त
होइन, यो कुन के हो
सुप हो, सुप
खानु।
सुप होइन कि झार हो?
खै बारीतिरै भइरहेको हुन्छ।
खोइदेऊ त, हो र, खोइदेऊ त।
उयो गर्नु के रहेछ, फोटो खिचाइहाल्छ होला र।
को नि त यो सुप जस्तै छ हेर्दा। पवन भइदिन्छ। आमामा थु थु थु, होइन म सुप जस्तो लागेको थियो हेर्दा त है, सुप जस्तो छैन रे, सुपै जस्तो छैन, होइन रहेछ। यहाँ पनि त्यसो गर्दा साह्रै पाखा हो नि, तर यहाँ चाहिँ लडिहाल्छ। उ त्यो एक लाइन सानो सानो लाइन त देख्नु हुँदैछ नि, त्यो चाहिँ मैले पहिला लगाएको। ल हाम्रो म्याडमको चाहिँ हात दुखेर उसको कुम दुख्ने छ नि त, पहिला फ्रोजन सोल्डर भएको, हिजो अस्ति बल देखाउने भएर चाहिँ दुख्न थालेको छ। हेर्नुहोस् त, ऊ त के मजाको बादलहरू आकाशमा हेर्नुहोस्, कस्तो मजाले बादल लागिरहेछ हो।
मुख पो चिलायो त त्यसले त। यहाँ पनि खन्नुपर्ने छ। यो त्यस्तो कडा छैन, यो माथिबाट कटिङको माटो फ्याँकेको त्यस्तो कडा छैन। त यहाँनिर चाहिँ गिटी ढुङ्गा मसिनो थियो पहिला पुरा। हो, अस्ति यहाँबाट पटिङ मिक्सको लागि गार्डन सोइल भनेर लाने विचार गरेको थियौँ नि त, हामीले लगेनौँ। तर हाम्रोमा पहिला त्यो भुइँतला लिप्दाखेरि चाहिँ त्यो भुइँतलाको माटो निकालेको थियो त त्यहाँनिर क्या, त्यो माटो लगाएको रहेछ पहिला त्यो घर बनाउनेले, र त्यो माटो निकालेको थियो। त्यही माटो चाहिँ बोरा बोरामा मिसेस लिएर आएको थियो त, त्यही माटो चाहिँ त्यहाँनिर हामीले पटिङ मिक्समा लगायो। र अब यसरी गार्डन सोइल चाहिँ डाइरेक्ट लगेर लाउँदाखेरि चाहिँ के हुन्छ भने यसमा जति पनि झारहरूको बिजनहरू छरिएको हुन्छ नि, तिनीहरू चाहिँ पलाउँछ। लगेर कमसेकम पनि 4 महिना 5 महिना जस्तो त्यसै राखिदिनुपर्छ। त्यसको त्यो जति पनि यहाँ बिजनहरू झरेको हुन्छ त्यो सबै सकिनुपर्छ अरे क्या, कुहिनु पर्यो। तर त्यति राख्ने कुरा आएन भनेर चाहिँ ठिक्क त्यो रहेछ। र त्यो त अब कहिलेदेखिको नि त, कति वर्ष भएको, त्यसले गर्दाखेरि चाहिँ त्यो प्रयोग गरेको छ। अहिले त्यसमा झारहरू पलाएको छैन। यहाँ हेर्नुहोस् त सप्रेको पुदिना, पुदिना चाहिँ अब के भन्छ ऊ के भन्छ, यो पुदिना चाहिँ के गर्दा मिठो हुन्छ भने नि बिरयानीमा क्या दामी हुन्छ, मटन बिरयानीमा। यहाँ म्याडमको काम पनि हेर्नुहोस्, यी आँगनभरि छ यी यस्तो के के हो त्यसो यहाँबाट राखेको क्या हो। म्याडमको काम त्यस्तो छ हौ, के के हो। यसलाई भनेको, यसलाई त अन्त ए है, यो प्लास्टिक राख्नुको लागि त यो गर्नु पर्ने।
यो चाहिँ नफुल्ने रहेछ योपालि।
यो चाहिँ हो जङ्गली फुन्चे,
बिग्रेको। यति बेला फुल्ने बेला हो।
जङ्गली फुन्चे। अब रेस्ट गरिन्छ, पानी खाइन्छ, चिया खाइन्छ, टिभी हेरिन्छ अब एकछिन।
कति बज्यो, मकै भुट्नु।
गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू है, तपाईँहरू राम्रैसँग हुनुहुन्छ होला नि अहिले है, राम्रै गयो होला सन्डे तपाईँहरूको है। म चाहिँ यहाँ अघिदेखि आएर यहाँ बसिरहेको छु यो रुममा कि त्यो किन आएर बसेको छु भन्दाखेरि चाहिँ यो जुन मेरो किताबहरू थियो नि त, यो किताबहरूमा चाहिँ कतिजना साथीभाइहरूले चाहिँ मलाई, मेरो वेलविसरहरूले चाहिँ मलाई तपाईँको किताब त छाप्नुभयो तर किताब छापेर मात्रै कहाँ हुन्छ त, भन्नु पऱ्यो नि त्यो किताबभित्र के छ त्यो सुनाउनु पऱ्यो, तपाईँले बताएर तपाईँले सोसियल मिडियामा हाल्नु पऱ्यो र पो अरूले पनि चाल पाउँछ त, अन्त किन्छन् त भनेर भन्नु थालेको थियो त। त्यति मात्र अहिलेदेखि भनेको होइन, अस्तिदेखि थुप्रै साथीहरूले भनेको र अब आज पनि दुईजना साथीहरूले भन्दाखेरि चाहिँ मैले यो भिडियो बनाउनु मलाई अप्ठ्यारो लागिरहेको थियो नि त, आफ्नै कुरा आफै टप भएर भन्न पर्दा कस्तो हुन्छ होइन, त्यस्तो भएर फेरि म आफै त्यसरी भन्न नसक्ने मान्छे त, त्यसले गर्दाखेरि चाहिँ नभनिरहेको थियो त। अहिले आज चाहिँ बनाएँ मैले, निकै लामो भयो, 20, 25, 20, 23, 20, 22 मिनटको भयो त भिडियो, र त्यो भिडियो भरे म फेसबुकमा हाल्नेछु। र जे भए पनि है अहिले 5 बजेर कति 5:30 जस्तो भइसकेको छ र आजको लागि चाहिँ यो भ्लग बन्द गर्नुको लागि तपाईँहरूको समक्षमा आइरहेको छु। र आज निकै काम गरियो, भात निकै पचाइयो भन्दा पनि हुन्छ, किनभने त्यो अलिअलि खनियो नि त, यताउति गरियो है, जरकमरक गरियो यताउति, यहाँ खोर्सानी सोर्सानीमा पनि अलिकति दल सार्ने काम गरियो। हुन त त्यो मैले तपाईँहरूलाई देखाइनँ। जे होस् है, आजको भ्लग म यहीँ शेष गर्न चाहन्छु। तपाईँहरू सबैको राम्रो होस्, भलो होस् है, आजको रात राम्रोसँग बितोस्, आफूलाई ख्याल राख्नुहोला, आफूलाई सम्मान गर्नुहोला, जहिले त्यसलाई आफ्नो मेन्टल हेल्थलाई जहिले तहिले ठिक गर्नुहोला है, राख्नुहोला र आफ्नो फिजिकल हेल्थको साथसाथैमा मेन्टल हेल्थलाई पनि ख्याल गर्नुहोला र सधैँ खुसी बस्नुहोला। साना साना खुसीहरूले तपाईँलाई खुसी दियोस् भन्न चाहन्छु र त्यसरी खुसी बसियो भने जीवन हामीलाई कष्टकर लाग्दैन होइन, त्यो भन्न चाहन्छु। र यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, गुड नाइट पनि भनिहालेँ ल, गुड नाइट है। त्यसै त अब रात परिहालेको त छैन नि फेरि, अहिले अब निकै लामो भएछ दिन। ल हवस्।